हेलो हाई नमस्ते, welcome to this YouTube channel. दर्शकबिनहरू, म अन्नपूर्णमा छु अहिले, यहाँनिर अन्नपूर्ण डाँडामा। अनि केही दिन भयो यहाँको बसाइ होइन, तालिमतिर आएको थिएँ। यहाँनिर मेरो बाइक छ। अहिले चाहिँ बेलुका बेलुका साँझ साँझ भएको छ। अब म चाहिँ यहाँबाट माथि गोठेसिङ होमस्टे भिजिटको लागि जाँदैछु हाम्रो एकजना मिससँग। मिस पर हुनुहुन्छ होइन साथी। सब बाइक यहाँ छ, त्यसले यता चाहिँ बास बस्ने गरी जाउँ भनेर सल्लाह गरियो। सो that म अब उँभोतिर लाग्दैछौँ उकाली। त्यतिको भिडियो यहाँ आज पस्किनेछौँ, हेर्दै गर्नु होला। अब भोलि लास्ट डे छ, भोलि चाहिँ गाडीहरू आयो, भोलि लास्ट डे छ हाम्रो होइन, भोलि फिनिस हुन्छ। सो that त्यसपछि घरतिर लाग्छु। सो हेर्दै गर्नु होला है त। अब म हामी लाग्छौँ यहाँनिर, म अगाडि क्यामेरा प्रयोग गरेँ।
अगाडिपट्टिको
ल दर्शकबिनहरू, हामी चाहिँ लाग्यो गोठेसिङ होमस्टे उकाली अन्नपूर्ण डाँडादेखि। यहाँबाट लगभग आधी घन्टा चाहिँ लाग्ने रहेछ। हावा अलिक तर हावा त्यसो हुँदैन, त्यो रातको पछ्याउँदो रहेछ। साङ्नीमा पनि गोठेसिङ त आउँछ ए
यता
तल्लो घरमा बस्ने चाहिँ हाम्रो माउलीहरू रहेछ। यो चुमिदारको माउली के रहेछ कुलुङ्गे चाहिँ तल्लो घरकोहरू चाहिँ यो
तल्लो घरकाहरू नातेदारहरू
कुलुङ्गेहरू अरे के कुलुङ्गेहरू माउलीहरू। जित प्रसाद देवीका मिस त पहिला काम गर्ने
मोबाइल पनि मेरो त ब्याट्री डाउन भयो डाउन भयो।
नयाँ नयाँमा आएको नि, नयाँ साह्रो उकालो बनाएको छ यहाँ चाहिँ। त्यो टर्निङ चाहिँ ठिक्कको बनाउनु पर्ने।
आज यतै बस्नु है, भोलि बिहान हुने। पनि अघि त मोबाइलले पो
यतिकै समाउनुहोस् न,
हातैमा
हातमै समाउनु न, त्यहाँ पुगिन्जेलसम्म अहिले झरिहाल्छ अरे फेरि। त्यहाँ जाने क्षितिज देखियो त साँझ साँझको त्यो एमके डाँडा बाटो चिप्लो होला उँभो जाने त ठिकै छ कि आइ त पुग्यो। ए सोलिङ गरेछौ, सोलिङ गरेको रहेछ ल, ठिक भएछ। अब चाहिँ तरिका भर्खरै सोलिङ गरेको रहेछ।
रहेछ फेरि तलसम्म मात्रै रहेछ सोलिङ पनि गर्ने बाँकी रहेछ। गोठे सिंह तल रमाइलो चिया बगान देखिँदो रहेछ। एकछिन है, म थामिन्छ भने मात्रै झर्नेले झर्नुहोस् न। आइपुग्यो त गोठे सिंह त। ल दर्शक बन्धुहरू, म चाहिँ गोठे सिंहमा आइपुगेको छु यहाँनिर है। मिससँग, मिस अगाडि गइसक्नुभयो होइन। माथि देखिँदैछ कि गोठे सिंह स्टे। योभन्दा अगाडि पनि हामीले देखाइसकेको छौँ जस्तो लाग्दैछ, तर यो च्यानलमा होइन कि होइन। सायद त्यस बेला मिलन राई युट्युब च्यानल थियो, त्यो मेरो बिग्रियो। त्यो च्यानलमा यहाँहरूलाई देखाइएको थियो के अरे, आज सम्भव भएसम्म देखाउँला। ल यताबाट आएको थियौँ, यस्तो राम्रो भ्यू छ है दृश्य। यहाँ बाइक मैले लिएर छोपेको छु। अब यता माथि जानेछौँ हामी चाहिँ। यहाँनिर के छ, माछा पोखरीहरू होला। अगाडि अगाडि गइसक्नुभयो। अहिले यो गाडी छिर्ने जस्तो ठाउँ त बनाएको रहेछ यता माथि, घुमाउन नसकिने नलाखी सकिन्छ कि सकिन्थ्यो कि, त्यो ठिकै छ, तलै राखिराखौँ। यस्तो राम्रै सिँढी टक टक क्या दामी मिलाएर बनाउनु भएछ है। सिँढीमा दामी गरी चढिँदैछ। यतापट्टि यस्तो मजाले बार लगाएर ट्याक्क दामी देखिँदो रहेछ नि त दर्शकवृन्दहरू होइन। जस्ट आइपुग्यो यता होइन होमस्टेमा, यही रहेछ। हामी चाहिँ होमस्टेमा आइपुग्यो यहाँनिर है। उहाँ हुनुहुँदो रहेछ कुखुरा पनि, माछा पोखरी। यसो पहाडतिर दृश्यलाई तपाईँहरूलाई साँझ साँझको बेला छ है। ल त्यहाँनिर यस्तो राम्रो ल यता चिया बगान छ। यो चाहिँ ट्याम्के डाँडा यतापट्टि चखेवा चखेवा महोत्सवको भिडियो अस्ति यहाँलाई देखाइसकेको छु मैले। यहाँ घुमी घुमी अस्ति यहाँ पनि हामी पसेका थियौँ लगभग। ल फुलहरूको नर्सरी रहेछ है नर्सरी पनि यहाँनिर यस्तो मजाले फुल्दो रहेछ नि यहाँ त है। पज भयो है। ल दर्शक बहिनीहरू, ल तपाईँहरू पनि यो ठाउँमा घुम्न चाहनुहुन्छ भने हाम्रो भिडियोबाट आउनु होला। म भित्र प्रवेश गरेँ। यहाँनिर फुलहरू नटिपौँ भन्नुभएको रहेछ होइन, यता रहेको छ है बोट बिरुवा चाहिँ नटिप्ने होइन, फोटो सुट गर्ने ठाउँ। फुलहरू भर्खर फुल्दैछन् यतातिर पानी लगाएर है। यस्तो मजाको ठाउँ छ है। ल यो नर्सरी गरिएको ठाउँ रहेछ यहाँ, नर्सरी बिरुवा पनि गोठेसिंह होमस्टे लेखिएको छ यहाँनिर। यहीँ बहिनीहरू सुट गरिदिनुहुन्छ फोटो। ल होमस्टेको बोर्ड यहाँनिर यो चाहिँ लाइन रहेछ। ल हेर्नुहोस् यहाँको अर्ग्यानिक चिजहरू देखाउनु खोज्नु भएको छ उहाँहरूले। होमस्टे मेन हाउस यो चाहिँ लङ डिस्टेन्स ल बाट। ल यो माथिल्लो साइड भयो भने यता यो फ्रन्ट साइडमा लसुनहरू राख्नु भएको छ उहाँहरूले होइन। यता फुलहरू छ है, एकदमै गार्डन सहित मकैको झुन्डाउने यो टेक्निक चाहिँ दामी लाग्यो क्या। अब हेर्नुहोस् दर्शकबिनहरू, यहाँ हेर्नुहोला फुलहरू रोपेर सजावट छ यहाँ है। एकै खालको रहेछ यो फुल, हाम्रो पनि छ। ल यो बिचबाट यो फ्रन्ट साइडको भ्यू, यो चाहिँ लसुन, ल यहाँको लोकल लसुन दर्शकबिनहरू, यो चाहिँ झुन्डी आउनु भएको छ उहाँहरूले है। यता दाउरा राख्नु भएको रहेछ। ए ल ल, यस्तो मजाको फुलहरू यहाँ। ल इन this side यो के फुल, यो त सल्लाहको रुख जस्तो देखिँदो रहेछ त यो फुल त, कस्तो दामी देखिँदो रहेछ यार, यो चाहिँ मलाई मजा लाग्यो। Welcome rosemary flower. ल यहाँदेखि माथिल्लोपट्टि चाहिँ यो सतुवा, ए होइन पाखामबेत पो रहेछ त यो त, पाखामबेत छ यहाँनिर है। फुलहरू छ विभिन्न खालको फ्लावर नन फ्लावरहरू, धारा यो अर्ग्यानिक एकदमै ढुङ्गे धारा यहाँनिर।
मलाई त ननिकाल्नु नि, ढुङ्गा धारा मात्रै निकाल्नु नि भाइ।
ए हस् हस्, निकालेको छैन दिदी। यता यो पाखामबेत चाहिँ मजाले फर्स्ट आउँदो रहेछ त,
मलाई निकालिहाल्नु भयो।
कस्तो हुन्छ। म कट गरौँला,
नदेखाउनु।
कट। ल त्यो दामी दामी फुलहरू छ यहाँ। अब चाहिँ म यहाँ ब्याक साइडपट्टि जाँदैछु। यो के को रुख रहेछ यो, तराईतिर पाइने खालको एक खालको रुख जस्तो लाग्यो, लाइक सुपारीको रुख जस्तो के हो मैले पनि चिनिनँ होइन। सो दर्शक बन्धु, यहाँ चाहिँ यो सुनाखरी छ, यहाँको जङ्गलमा पाइने यो सुनाखरी भन्छ यसलाई, यो सुनाखरीको बोट। सँगै यता पनि यो तराईतिर हुने बिरुवा जस्तो लाग्यो, यो तारीको रुख हो कि यस्तो मजाको। ल के चिन्नुहुन्छ भने दर्शकबिन्दुहरू कमेन्ट गर्नु होला मलाई, मैले ठ्याक्कै चिनिनँ होइन। यता तलतिर पनि छ धारा, यहाँ फलफुलहरू के केहरू फलिरहेको देखिँदैछ ऊ तल हो त्यतातिर होइन, तपाईँले त्यहाँ गएर देखाउँला। यस्तो यो मजाको स्याउ फल्दो रहेछ त यार यहीँ, देख्नुभयो दर्शकबिन्दुहरू। ल हेर्नु न स्याउ हाम्रो गाउँको यत्रो हाइटमा पनि लगभग हामी बस्ने ठाउँभन्दा पनि यहाँ हाइट पर्छ, तर फल्दो रहेछ त हेर्नु त है। वाउ, दुबो जस्तै काँस टाइपको यो होइन। अनि यता पनि धारा के तपाईँलाई ढुङ्गे धारा यो यस्तो मजाको देखाउनु, हेर्नु त है। माथि अर्कै थियो, एउटै होइन होइन, माथि छ अर्कै हो, माथि दिदी हुनुहुन्छ एकजना अघि। यो अर्कै धारा हो, ढुङ्गे धारा हुन्छ यहाँनिर। यहाँनिर चाहिँ यो एउटा पाखमबेत, अघि मैले भने त्यो पाखमबेत भन्छ हाम्रो गाउँको भाषामा यसलाई चाहिँ, के बुढोपति के एक खालको जडीबुटी पर्छ यो। यतापट्टि यस्तो फ्लावरहरू छ। यो माछा पोखरी, ल माछा पोखरी सँगसँगै दर्शक स्याउपत्ती भन्छ है, नासपातीसँग क्रस गरेर बनाइएको फल यो। सो हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूलाई मैले देखाएँ है। अनि यता साइडमा किबी छ है, यो फल्या रहेनछ होइन, फल्या छैन रहेछ। ल यस्तै छ रहेछ भ्यू यहाँनिर। दर्शकवृन्दहरू म चाहिँ हेलमेटसँगै छु होइन, यस्तै रहेछ यहाँको भ्यू। देखाएँ यसो सम्भव भएसम्म भ्याएसम्मको। ल अरू यसो हेर्दै हेर्दै गरौँ ल है, के के छ। अब म चाहिँ फेरि रिटर्न ब्याक अगाडितिर जाँदैछु। यो माथिल्लो तल्लाबाट के के देखिन्छ, देखिने चिजहरू चाहिँ देखाउँला होइन। अगाडिसम्म त सबै देखाइसकेँ मैले। यता भइगयो यो पाखमबेतको बोटै बोट, तपाईँलाई क्लोज सर्ट देखाउँला ल यसको चाहिँ। हेर्नुहोस् त यस्तो मजाले यो फुल्दो रहेछ नि, पाखमबेत भन्छ यसको। भिरमा हुने ढुङ्गामाथि हुने यो जडीबुटी क्या दर्शकवृन्दहरू, यो चाहिँ ढुङ्गामाथि फुल्छ फल्छ होइन। यो यस्तो रहेछ यहाँनिर, कस्तो दामी। यो त ठुल्ठुलो रुख जस्तो देखिँदो रहेछ त भिडियोमा त। अनि यता योदेखि माथिल्लो तल ए हेर्नुहोस् है सल्लाहको रुख, तपाईँलाई ठुलो रुख जस्तो लाग्यो भने चाहिँ, तर नजिक सर्टबाट मैले खिचेको छु होइन। यहाँनिर यस्तो कटिङ गरेर कस्तो मजाले ल यत्रो रुख हो कि यो चाहिँ, तपाईँहरूलाई ठुलो जस्तो देखियो क्या, यस्तो तलबाट क्षितिज देखाउँदा त है कस्तो मजाको देखिँदो रहेछ नि त। यो फुल, यो के फुल भन्छ यसलाई होइन। ल एभ्री सकेसम्म यहाँलाई यहाँको भ्यू देखाउने प्रयास गर्दैछु मैले है। यो मेन हाउस भइगयो, कस्तो मजाको यो चाहिँ दामी छ होइन। यहाँदेखि उँभो जाने रहेछ एउटा ठाउँ, तपाईँहरूलाई एउटा एडको रूपमा पनि भयो तपाईँहरूलाई होइन, विज्ञापनको रूपमा पनि भयो। यो ठाउँमा आउन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गरिदिनु हुनेछ जानकारीको लागि। यस्तो दामी फुल फुलाउनु भएको छ यो। यो चाहिँ उँभो जाँदाको अवस्था यो माथिल्लो घर रहेछ होइन, सिङ्गल हाउस। ल सिङ्गल हाउस छ यहाँनिर है, एकदमै चाहिँ सिङ्गल स्टे आफै बस्नलाई। यता अगाडि यस्तो रहेछ ठाउँ, बस्ने ठाउँ होइन। यो फ्लावरहरू भइगयो। र तपाईँले अघि देखाएको ठुल्ठुलो रुख चाहिँ यही हो। तल चाहिँ सानो कटिङ गरिएको थियो, यो चाहिँ ठुलो छ होइन। साँझ साँझको टाइम हो यो, एकदमै बेलुका पहर। ल यस्तो दामी क्षितिजबाट देखियो। So now it is very interesting and good looking view. So दर्शकवृन्द अडियन्सेस, यो माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ ल। यहाँ अघि म तल बाटोबाट आउँदा आउँदै यहाँलाई देखाएँ होइन यताको ठाउँ। दर्शकवृन्दहरू वेल अब चाहिँ म रिटर्न ब्याक फेरि तल मेन स्पेस मेन ठाउँतिर जाँदैछु है। यहाँ ओह्रालो हुनाले मैले भुइँ हेरिरहेको छु बाटो होइन, क्यामेरामा हेर्दाखेरि लड्न सकिएला भनेर। मेरो हेलमेट खोलेकै छैन अझै म, किनकि हातमा बोक्न पनि सजिलो, टाउकोमै बोक्नु तातो तातो भइराखेको छ भनेर पनि। यहाँनिर कता जानुभयो साथीहरू? अब चाहिँ ल यो मेन प्रवेश ल हुन्छ, प्रवेश गेटद्वार तपाईँहरूलाई देखाउँदैछु यहाँनिर है। यस्तो रहेछ पस्ने ठाउँ। मैले योभन्दा अगाडि 2-3 वर्ष अगाडि, ए दाजु नमस्कार है हजुर, ल हजुर तपाईँहरूको यसो भिडियो देखाइरहँदै ल यस्तो चिज रहेछ यहाँनिर है। ल यहाँ चाहिँ यस्तो मजाको ऊ राख्नुभएको छ होइन, त डाँफे। ल यहाँ कठुवाहरू रहेछ यहाँनिर चाहिँ, साइज साइजको एकदमै है, त्यो भित्र देखिएको होइन, कठुवा हुक्का चिलिम। यो कोठाको चाबी रहेछ यहाँनिर। अब यता मेनमा बस्ने, यता बसियो ल गेस्ट रुमतिर यता बस्ने ठाउँ। दाजु नमस्कार है हजुर। ए ल हुन्छ लिनुहोस् न। ल अझै तातो पानी यहाँनिर चिसो छ एकदमै मौसम, तातो पानी दिनुभयो। तलभन्दा त निकै चिसो हुँदो रहेछ नि यहाँ त। ब्याकग्राउन्डमा यस्तो छ यहाँको भ्यू होइन, साँझ साँझ परिसक्यो।
तलभन्दा निकै नै यहाँ
छलिएर
हुँदा र फर्किँदा त तातो लाग्छ नि त।
ल दर्शकबिनहरू वेल गुड मर्निङ भन्न चाहन्छु, शुभ बिहानी सहित। मैले हिजोको भिडियो चाहिँ ब्याट्री, मेरो क्यामेराको ब्याट्री अफ भइगयो। हाम्रो चाहिँ नेपालमा अहिले एकदमै बिजुली लाइनको समस्या छ कि, आउँछ एकछिन जान्छ, झ्याप्पा आउँछ झ्याप्पा आउँछ जान्छ होइन, चार्ज गर्न समस्या भयो। त्यही भएर बेलुका म खानासाना र यो रुमको यहाँलाई भिडियो यहाँलाई देखाउने प्रयास गरौँ भन्दै थिएँ, सो त्यो सम्भव भएन अहिले होइन। म राति बसेको रुम चाहिँ यही हो, यहाँनिर सुतेँ होइन। अहिले बिहान भयो, अब फेरि पुनः जानु छ तलतिर रिटर्न ब्याक। अब तालिम आजदेखि सकिँदैछ, अनि त्यसपछि घरतिर लागिँदैछ होइन। मैले मेरो प्याकिङ फ्याकिङ झोलासोला सबै तयारी गरिसकेँ, अनि अलिकति ड्रेस पनि अर्कै लगाएर म रेडी हुँदैछु। अब म यहाँबाट निस्केँ बाहिर। हिजोको भ्यूहरू पुनः फेरि अहिले बिहानको फ्रेसमा कति सम्भव हुन्छ त्यति देखाउँदै जाउँला। सो किप वाचिङ है दर्शक बन्धुहरू। अनि आज चाहिँ म रिटर्न ब्याक, आजदेखि बेलुका म घर पुग्दैछु। ल यस्तो घाम लागेछ है दर्शक बन्धुहरू, बिहान तपाईँलाई घामको सिन देखाएँ है, यस्तो घाम लाग्यो होइन। हिजो लगभग लगभग घुमेर मैले यहाँलाई देखाएको भ्यू यही हो, यो धारा।
यस्तो छ होइन यो रुमहरू बिहानीको पहरमा। मैले हिजो भने हिजै देखाइसकेको छु यो पाखाम्बेत हाम्रो गाउँहरूको भाषामा। यस्तो सिनमा होइन बसियो यस्तो डाँडामा, एकदम रमाइलो भयो। यस्तो छ गजबको रुम। सो अब यता म लाग्दैछु, अब चाहिँ लाग्नु छ। ए झन्डै कुकुरलाई टेक्यो यार। ढुङ्गे धाराको पानी। ल एन्टी लाइट परेछ, म त घरभित्रतिर छिर्नु पर्यो। ल हिजो डाइनिङ रुम होइन, यहाँभित्र हामी खानासाना खान्थ्यौँ, तर त्यही हो क्यामेरा अफको कारणले गर्दा मैले यहाँलाई भिडियो चाहिँ सुट गर्न देखाउन सकिएन। अहिले थोरै थोरै बहुत देखाउँला यहाँ भएको चिजहरू। ल यो चाहिँ बस्ने पिरा र चिन्डो होइन, एकदमै युनिक खालको। ए भाउजू आउनुभयो हुन्छ। यो चाहिँ के रहेछ भाउजू, यो चाहिँ के हो यस्तो? यो यसको नाम ए डिजाइन मात्रै, ए बल्ब त्यो बजार काठकै हो नि त भाउजू यो?
यो बत्ती राख्ने डिजाइन मात्रै बत्ती, हजुर त्यो बत्तीहरू राख्ने त्यहाँनिर बल्ब राखेर बाल्ने। यो माटाको हो, यो त माटाको काठको होइन।
ए माटोको भयो ओहो, छुँदा पनि धरा पर्छ त, फुट्यो भने त है। यता पनि रहेछ उल्लु, ओल्ड टाइपको रहेछ यो चाहिँ, मजा उल्लु है, कस्तो दामी हेर्नुहोस् त, एन्टी लाइट परेछ नि त।
यो दाजु एकदम रहरी हुनुहुन्छ अनि।
यस्तो छ है। नेक्स्ट वान अर्को पनि त्यस्तै रहेछ होइन, माटोको अरे। दर्शकबिनहरू हेर्नु त, यो फुट्यो भने त डेन्जर पो रहेछ त यो त। यहाँनिर ल बुककेसहरू छ स्टडी गर्नको लागि। यहाँनिर नेपाली लोकगीतको परिचय डाक्टर भक्त राईहरूले लेख्नु भएको छ होइन। मादल छ यहाँ। ल एक हातले मात्रै बजाइयो, दुई हातले बजाउँदा हुन्थ्यो होला होइन। नेक्स्ट वान यता हुक्का, हुक्का पनि छ हाम्रो है। सो फाइनल्ली अब चाहिँ यहाँ तातो पानी आएछ है होइन। हिजो पनि तातो पानी खाइयो एकदम चिसो ठाउँमा। अनि चाहिँ अब यसो खाएर अब झरिन्छ ओह्राली। ओह्राली ल
दुईटा कफी अरू चिया, चिया कालै कालो हुन्छ है कफी चाहिँ। कतिको स्ट्रङ खानुहुन्छ कफी? कफी स्ट्रङ खानुहुन्छ?
तातो पानी ल बिहान। ल अब चाहिँ हामी यहाँनिर निस्किँदैछौँ। यहाँनिर पछाडि हाम्रो मिस आउँदै हुनुहुन्छ। अब अगाडि लाग्ने तर्खरमा छु म चाहिँ उँधोको यात्रा। ल अगाडि नर्सरी हिजो देखाइएको सिनहरू यही हो होइन। ल एकछिन यहाँ फोटोसुट गर्ने कुरा पनि हुँदैछ है। दाजु हाम्रो भाउजूसँगै मिसको फुपूको हामी लाग्यौँ नि त, बिजी मान्छे दाजु।
हामी पनि बिजी, तपाईँहरू पनि बिजी।
यसो कहिलेकाहीँ आउँछौँ हामी, आउँदा पसौँला यतातिर, बल्ल चिनजान भयो। हुन्छ हुन्छ भाउजू, म हामी बोलाइहाल्छौँ नि नचिनेर। पस्नु त एकचोटि पसियो, पस्नु त पसेकै पहिला पनि के, अब नचिनेपछि को को
एकछिन मात्र बिहान हामी छिरिरहेको अहिले त
न त यहाँ महोत्सवमा आउँदा पसेको म चाहिँ सबैजना गडङ र गुरुङ थुप्रोजना पसेको थियो। अनि
धेरैजनामा त अनि
अप्ठ्यारो पनि हुन्छ। अनि माछा साँच्चै यो पाल्नु भएको थियो होला है, त बेच्न त उसले भ्या पुग्दैन। आमा माछाको बच्चा त त्यहाँ पर्छ त, ए 10-12 छाक पुग्ने त
त्यो भ्याएको त होइन,
भएको त त्यो पनि हुन्छ। लगानी चाहिँ बेसरी गर्नुभयो दाजु र भाउजूले त। ल दर्शकबिनहरू हामी फर्किँदैछौँ पुनः फेरि अन्नपूर्ण डाँडातिरै ओह्राली लाग्दैछौँ है। यहाँबाट बिहान आज घर लाग्नु छ, आज चाहिँ सकियो अरे। यसो कति टाइम हुन्छ, कसको तिरपाल हो काम लाग्यो। गाडी छोप्ने नै हो सायद लिएको होला, राखिदिएको जस्तो लाग्यो मलाई, मैले पनि त्यही भएर छोप्यो। ल त्यहाँ बाइक राखेकै छोप्ने पनि दाउरा साउरा कसले यसरी यो चिप्लाउँदै यस्तोतिर हुलाउँदै गरेछ। ल दर्शकबिनहरू अब चाहिँ ओह्राली लाग्दैछौँ होइन। अलिक माथिबाटै भिडियो खिच्नु पऱ्यो भने बिर्सिँदो रहेछ कि यो हतार हुन्छ, त्यही भएकोले अगाडि अगाडि आइहालिएछ। अलिक तल हिजो यो सोलिङ गरेको ठाउँबाट अर्को ठाउँ चाहिँ माथि हो है होइन, त्यहाँबाट आएको हामी गोठे सिंह होम स्टेमा आज स्टे गरियो।
आफ्नो बैनौलो दाई हुनुहुँदो रहेछ, म थाहा भएन, बल्ल नाता पनि चिन्यो, उहाँ पनि मजाले बोल्नु हुँदो रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि कस्तो किरिङ किरिङ गरेको यसको ब्रेक
यो झोलामा यो यसको छेउमा चुटी जाँदो हो नि।
हातमा सक्नुहुन्न,
सक्छु त फेरि हुँदो पछाडि।
यहाँ झुन्डाउनु न, यता माथिल्लोपट्टिको लेगार्डमा न। अब तर यसमा पनि के छ, झुन्डाउनुहोस् न, हो त्यहाँ मजाले फन फन दुई फनको चाहिँ बेरियोस् न। अनि हो त्यसो भयो भने चाहिँ झर्दैन त्यति भएपछि त। उतापट्टि हो, त्यतापट्टि चाहिँ राख्नुहोस् न। रोसमेरी यो त अनि चिया खानु हुने रहेछ, हामी त थाहा नपाएर अनि
यसको बास्ना चाहिँ मिठो लागेर
पहिले रोपेको थियौँ
ल्याएको अस्ति। त्यो पानी त्यसको फ्याँकेको छैन, त्यो के अरे फ्याँकेको छैन। अनि त्यसरी त्यो जमेको जमेको त्यति गर्नु पनि
होइन। यो त बाहिरै उमै रोप्दा हुन्छ, भुइँमै। हाम्रो बाउले त
भुइँमै भनिरहेछ, भुइँमा भए त बरु जाएको थियो कि। यो त अझ भुइँमा रोप्ने हो।
बारीमा रोपेको थियो, छेउ डिलमा रोपेको थियो, ठुलो फैलेको थियो। ए काम छैन भन्दै खोइ उखाल्दै फ्याँकिपठाउनु हुँदै थियो पछि त।
सामान रहेछ हौ।
अँ रहेछ। ए हिजोको अचारमा चाहिँ के लाउनु भएको रहेछ त्यस्तो?
खोइ अर्को के हो
त्यो नयाँ सेन्ट थियो त्यहाँ।
यहाँ? अर्ग्यानिक अर्ग्यानिक कुराहरू बनाउँछ।
साली रहेछ कि यो काम गर्ने चाहिँ? काम गर्ने चाहिँ साली हो कि के हो,
साली
त्यस्तै लाग्यो मलाई।
चस्मा लाउँदै
लु लाउनुहोस् न बिस्तारै, त्यसो नै छ। निकाल्नु सक्नुहुन्छ?
झोलामा छ पछाडि।
ए पर बिसाउँछु नि एकछिन, त्यसो हुन्छ।
आँखा अर्कै दुखेको दुखै गर्छ।
चिसोमा हो। लाउनु भयो
लगाइसकेँ,
झोला?
झोला पनि बोकिसकेँ।
मौला गाउँ मौला यहाँ चाहिँ निकै उकालो बनाएको छ यो, निकै उकालो बनाएको छ कि यहाँ चाहिँ। साप्तेन वान चोक, साप्तेन वान चोक। व्यापार चाहिँ सही लगाएको दिमाग यहाँ माथि तर लगानी धेरै लागेछ।
हो।
लाउरे त्यो लाउरेको पैसा अर्कालाई खुवाएर ल त्यो भाइलाई त एक दिन त तान्नु दिन्छै लग्छ स्कुल देखाउँछ अब थोरै स्कुलले दिएन। कर्मीलाई यहाँ आइज भनेको त्यो ठेल भन्दै तान्दै तान्दै तिनजनाले लगेको त छोरा र बुहारी। कर्मी त पहिला गर्छ क्या, देखि पर्छ नि त उनीहरू पनि। कर्मीलाई लाँदैछ लाँदैछ भन्दै स्कुलबाटै निस्केर दुईजनाले कर्मीलाई यहाँ आइज भन्दै कोही पाउँदैन मान्छे पुऱ्याइदियो भन्छ हात खाएर मेरो सासको पनि पैसा त्यसको तिन मासु झुलाएर खाइदिनु
ए
मेरो पनि छोरी हातभन्दा अगाडि बढ्छ तारा भन्छ, हावाको छोरी भन्छ, सबैले हावा तारा भन्छ।
हावा तारा।
त्यो कति खाइदियो अरे, कति खाइदियो एकै भाइ
यो प्रकाश दाजुको बाउलाउरे? ए
रक्सी खाएरै रक्सी खाएर गएर अरूलाई जहिले पनि भोजपुर जाँदा पछाएर जाने, आउँदा जाँदा कति दिनमा आइपुग्ने।
ए ठिक छ। यता बेसी पर्दो रहेछ हाम्रोतिर भन्दा। मकैहरू पाकिसकेको छन्।
अलि फाँटले हेरेको हो, उचाइ त बराबर नै होला, फाँटले हेरेको। फाँटमा भिरालो मल पानीहरू सबै बोकी जान्छ, मलिलो जमेर बस्छ मल यता बादर हुनु गइहाल्छ।
बन्दैछ कि हो, होमस्टे बन्दैछ कि यहाँ पनि त्यस्तै डिजाइन छ त। नागीको ए तपाईँ अन्नपूर्ण फेरि आउने काम छ?
मेरो त
ए
अर्को कोचिङको पनि बाँकी
त्यो नागरिक लगानी कोषको हाम्रो त निकाल्नु आज शनिबार रहेछ, कस्तो हिजो गएको त ढिलो भइगयो।
मेरो कहिले बनाऊ आउँदाखेरि
त्यहाँ ल्याइदिनुहोस् है आउँदा,
आउनु पैसा गर्नु पऱ्यो भनेको थियो, भएन नभएर यो अस्ति
यसो फोन गरेर अनि आउँदा हाकिमहरू कता गइएको हुँदो रहेछ। अनि
आउनुहुन्छ बुहारी भन्दै भन्नुभयो। मलाई चाहिँ आउँदै गर्नु पनि भएन, भन आउने कुरा थियो बुहारी, फेरि आउनु भएन।
एउटा सवारी साधन अब आँट गर्नुहोस् तपाईँ पनि, त्यो हिँडेर त साध्य नै हुँदैन। टिममादेखि त राम्रै बाटो छ, बिस्तारै नसक्ने ठाउँमा यसो झरेर ठेल्ने, सक्ने ठाउँमा कुदाउने। सरकारले थाहै गराउँदैछ अब तपाईँहरूलाई पनि। त्यो ऊ दिने भइसक्यो त के जति 6% भनेर पेन्सन कोष, पेन्सन कोष 6% योगदानमा आधारित
इक्जामको ढिलोबाट
होइन त, त्यो सबैलाई दिने भएको छ नि त। त्यो त त्यो 6% काट्नुपर्ने क्या आफ्नोबाट, अनि पछि निकाली खानु पाउने भने जस्तो अर्को योगदानमा आधारित। अहिलेको नयाँ कर्मचारीहरू सबै त्यसैमा त लागु छ त।
अनिवार्य हो,
अनिवार्य 6% थियो, अहिले त 10% भनेको छ बजेट भाषणमा। ऐनमा कति ल्याउँछ? 10% आफ्नो काट्ने, 10% उताबाट थपिदिन्छ, अनि त्यो जम्मा गर्ने, अनि पछि निकाली खाए पनि अनि त्यहाँबाट पेन्सन खाए पनि जे गरे पनि। राहत अस्थायीहरूलाई भनेको छ पेन्सन, अनि उसलाई निजीहरूलाई पनि भनेको छ त, त्यो त इच्छा अनुसार जम्मा गर्नु पाउने। ल अन्नपूर्ण आइपुग्यो दर्शकबिनहरू, हामी चाहिँ माछापुच्छ्रे ब्याङ्क। अनि त्यो 10% थपिदिन्छ त, 10% थप्नै फाइदा नि।
थपिदिन्छ,
अँ
बराबर थपिदिन्छ भने त जति बढी भयो त्यही फाइदा हुन्छ।
अस्ति नै बजेट भाषणमा दिएको छ त त्यो त,
म त वास्तवै गरेको थिइनँ।
उसलाई निजी बोर्डिङकोहरूलाई दिने भएको छ। अनि
सरकारी
अँ आफ्नो स्यालेरीबाट 10% थप्ने, ए लाउने, उताबाट 10% थपिदिने, कोष जमाइदिने। अनि यो भैँसीहरू पो आइपुग्छ।
अहिले त
रास्तामा त अड्किन्छ र बल्सर आइपुगेछ। ए ल आइपुग्यो दर्शकबिनहरू अन्नपूर्णको डाँडा। त्यो त के पनि हो, कसले लान्छ होला र, के लगिदिन्छ कि। ल अब चाहिँ अन्नपूर्ण डाँडा आइपुग्यो। तालिम हलतिर जाँदैछौँ हामी चाहिँ। गाउँ कार्यपालिकाको कार्यालय अन्नपूर्णमा। यही हाम्रो टेम्के मयाङ गाउँपालिका वडा नम्बर 3 को कार्यालय पनि यही रहेछ।